आर्थिक वर्ष 2081-82 को सङ्घीय लोकसेवा अन्तर्गत नायब सुब्बा र खरिदारको भ्याकेन्सीको लागि तयारी कक्षाहरू यदि तपाईँहरूले अहिलेसम्म लिनु भएको छैन, लिने सोचमा हुनुहुन्छ या लिनु भएको थियो तर तयारी पूर्णतया रूपले राम्रो लागेन अथवा इफेक्टिभ लागेको छैन भने एडुसफ्ट एकाडेमीले तपाईँहरूकै लागि भनेर नयाँ ब्याच यही पुस 1 गतेदेखि ल्याउँदैछ। नायब सुब्बाको हकमा यी ब्याचेसहरू इङ्ग्लिस मिडियम र नेपाली मिडियम सेपरेट क्लासेसहरू ल्याउँदैछ भने खरिदारका क्लासेसहरू भने नेपाली मिडियममै हुनेछ। मान्नुहोस्, प्रथम पत्र पनि अङ्ग्रेजी माध्यममै हुनेछ, जिके पनि अङ्ग्रेजी माध्यममै हुनेछ। लोकसेवा आयोगको वार्षिक कार्यतालिका हेर्ने हो भने नायब सुब्बाको भ्याकेन्सी भने पुसको अन्तिम बुधबार आउनेछ भने यसको प्रथम परीक्षा अथवा प्रथम पत्र फागुनमा हुनेछ। त्यसरी नै यसको द्वितीय र तृतीय मतलब लिखित तपाईँको चैतमा हुनेछ। त्यसरी नै जुन चाहिँ तपाईँको चाहिँ खरिदारका भ्याकेन्सी भने फागुनको अन्तिम बुधबार आउनेछ र तपाईँको चाहिँ प्रथम परीक्षा वैशाखमा हुनेछ भने द्वितीय र तृतीय तपाईँको चाहिँ जेठमा हुनेछ। यो भयो लोकसेवा आयोगको वार्षिक कार्यतालिका। र एकाडेमिक क्वालिफिकेसन नायब सुब्बाको प्रशासन र परराष्ट्रतर्फ 10+2 मतलब 12 कुनै पनि संकायतर्फ तपाईँले पास गरेको हुनुपर्छ भने खरिदारको लागि भने तपाईँले 10 पास गरेकै हुनुपर्छ अथवा 12 पास गर्नुभएको छ भने तपाईँले खरिदारको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। नेपाली माध्यममा इक्जाम लेख्न सक्नुहुन्छ भने नेपाली माध्यममा तपाईँले तयारी गर्नुहोला, अङ्ग्रेजी माध्यममा तपाईँले लेख्न सक्नुहुन्छ भने अङ्ग्रेजी माध्यममा तयारी गर्न सक्नुहुन्छ। खरिदारको सिलेबस हेर्ने हो भने प्रथम, द्वितीय र तृतीय तिनै 100 100 100 अङ्कभारको प्रथम पत्र तपाईँको चाहिँ एमसिक्यू बेसमा हुनेछ भने द्वितीय र तृतीय रिटर्नमा हुनेछ। त्यसरी नै नायब सुब्बाको पनि हेर्न सक्नुहुन्छ, प्रथम, द्वितीय र तृतीय, जसमा द्वितीय र तृतीय लिखितमा हुनेछ भने पहिलो पत्र तपाईँको चाहिँ एमसिक्यूमा जिके र आइक्यू रहनेछन् भने सेकेन्ड पेपरमा कन्टेम्पोरेरी स्टडिज र थर्ड पेपरमा सर्भिस रिलेटेड। यो सर्भिस रिलेटेडमा नायब सुब्बाको हकमा भने प्रशासन र परराष्ट्रका कक्षाहरू मात्र एडुसफ्ट एकाडेमीमा एभाइलेबल रहनेछ। एडुसफ्ट एकाडेमीका क्लासेसहरू सबै एडुसफ्ट एकाडेमी एप्लिकेसनमा पाउनुहुनेछ, जुन चाहिँ तपाईँको एप स्टोर र प्ले स्टोर दुवै प्लेटफर्ममा उपलब्ध छन्। अझ तपाईँहरूलाई जानकारी चाहिएको खण्डमा तपाईँले यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुन्छ र कक्षाको बारेमा अझ धेरै बुझ्न सक्नुहुन्छ।